श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
उल्टो बानी भयो नि त। दुध दुहिसकेको भए दही जमाउनु भन्दा त सजिलो हुन्थ्यो। दही जमाएर मक्खन बनाएर हात हातमा दिनु भनेको त ठिक हो, तर पहिले दही जमाए कि पछि दोए गाई, बछिया उनकी पेट में मक्खन हात बिकाए। र दुध दुहेकै छैन, मक्खन चाहिँ घर घरमा पुगिसक्यो। यसको अर्थ के हो थाहा छ हजुरलाई? तपाईँ हजुर हामी संसारमा नआउँदै, तपाईँ हामी संसारमा नआउँदै परमात्माको घरमै बस्दाखेरि है, हजुर हामी परमधाममै हुँदाखेरि यो धरतीमा आएर हाम्रो बारेमा ऋषिमुनिहरूले बताउनु भयो रे, 1.25 लाख पैगम्बरले जाहेर गर्नुभयो रे। निज नाम सोही जाहिर हुआ जाको धुनी राह देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्मात्मा सत। अरे धरतीमा ब्रह्मात्मा आउँदैछ है, ब्रह्मात्मा आउँदैछ। ब्रह्मात्माहरूले आएपछि संसारको अनौठो लीला गर्छन् भन्नुभयो रे ऋषिमुनिहरूले। महाप्रभुले राखिदिनु भयो। अनि वेदव्यासजीले जन्मेजय राजालाई बताउनुभयो, जुन द्वापर युगको अन्तिम राजाले अभाविनः भविष्यन्ति मुनयः ब्रह्मरूपिणः उत्पन्ने कलियुगे प्रधान पुरुष श्रया कथा योगेन तान् सर्वान् यस्य पूजन्ति मानवा यत् पूजा प्रभावेनैव जीव सृष्टि उदाहरण। हजुर हामी संसारमा आएकै थिएन, परमात्मासँग संसारको बारेमा सोधिरहेका छौँ। तर यहाँ ब्रह्माजीले, विष्णु भगवानले, शिवजीले, समस्त देवी देवताले हाम्रो गुणानुवाद गाइसक्नुभयो। स्वयं वेदव्यासजीले, वेदव्यास भनेको भगवान नारायणको 17वां अवतार हुनुहुन्छ। भगवान सत्रका नारायण भगवानको 17वां अवतारले के भन्नुभयो? ब्रह्म आत्माहरू धरतीमा आउँदै हुनुहुन्छ है, उहाँहरूले आएर के गर्नुहुन्छ त भनेर जन्मेजयले सोध्नुहुँदा अभाविनः भविष्यन्ति मुनयः ब्रह्मरूपिणः, ब्रह्ममुनिहरू आउँदैछन् धरतीमा। उत्पन्ने कलियुगे, अन्य युगमा आउँदैन, सत्य त्रेता द्वापरमा आउँदैन, कलियुगमै आउनुहुन्छ। सत्य त्रेता द्वापरमा आउनुहुन्न। उत्पन्ने कलियुगे प्रधान पुरुष श्रया, ती व्यक्तिहरू प्रधान पुरुष हुन्छन् है। ऋषि मुनि भन्दा पनि महामुनि हुन्छ। राजा परीक्षितजी सोध्नुहुन्छ, हे स्वामीजी, हे सद्गुरु, हे वेदव्यासजी, हजुर ब्रह्ममुनि हुनुहुन्न र? वेदव्यासजी भन्नुहुन्छ, म ऋषि मुनि मात्रै हुँ, ब्रह्ममुनि म होइन। म ब्रह्ममुनि होइन, म ऋषि मुनि मात्रै हुँ। ओहो, ब्रह्ममुनिहरू धरतीमा आउँदै हुनुहुन्छ। उत्पन्ने कलियुगे प्रधान पुरुष श्रया कथा योगेन तान् सर्व ये जे पूजन्ति मानवा यत् पूजा प्रभावेनैव जीव सृष्टि उदाहरण। आज पुण्यभूमि साली नदीमा लाखौँ भक्तहरू बिहान 3 बजेदेखि भैँचो ठेलम ठेला गरेर आइराख्नु भएको छ। उहाँहरूले पुण्य चाहिँ पाउनुहुन्छ, तर ज्ञान चाहिँ पाउनुहुन्न। पुण्य चाहिँ पाउनुहुन्छ, ज्ञान चाहिँ पाउनुहुन्न। माधव नारायण भगवानको सानिध्यमा जीवनभर केशै फुल्ने गरेर बसे पनि माधव नारायण भगवानको बारेमा के हो भनेर खोजी तलास गरेन भने त्यो व्यक्तिले माधव नारायण किन आदि नारायण, किन आदि पुरुष, किन आदि नारी भयो माधव नारायण, किन व्रतबन्ध गरिन्छ, किन गुफा राखिन्छ माधव नारायणलाई? गुफा राख्ने त नारीको स्वरूप हो, व्रतबन्ध गर्ने त पुरुषको स्वरूप हो। आज माधव पनि भनिएको छ, नारायण पनि भनिएको छ। आदि चाहिँ नि माधव, आदि चाहिँ भगवान नारायण। भगवान नारायणले स्त्रीको रूप धारण गर्नुभएको भगवान शिवजीको लागि माधव नारायण स्वयं स्वस्थानी माताको पनि व्रत धारण गर्नुभएको माधव नारायणले, स्वस्थानी माताको व्रत धारण गर्नुभएको 33 कोटी देवी देवताले, स्वस्थानी माताको व्रत धारण गर्नुको स्वयं माता पार्वतीले यही पुण्यभूमिमा। अनि भगवान स्वयं नारायण धरतीमा पहिलो पटक उत्पत्ति हुँदा बगेकी गङ्गा, यो जमुनाजी, यो नदी शैल नदी हो। आज शैल नदीलाई साली नदी भन्न थाल्यो। अनि म परे भिनाजु भन्नुहुन्छ कतिले। साली नदी होइन, शैल नदी हो। शैल नदीलाई साली नदी भन्यो। काष्ठमण्डपलाई काठमाडौँ भने जस्तै काठै काठले बनेको एउटा यो काठमाडौँको आकार थियो। त्यो आकारलाई आज काष्ठमण्डप काष्ठमण्डप भन्दै काठमाडौँ काठमाडौँ अब के के हो भन्न थाले जस्तै यो शैल नदीलाई साली नदी भन्न थाल्यो। स्वयं भगवानको धेरै लीलाहरू छ। हजुर, हामीले तीर्थमा आउँदा, पुण्यभूमिमा आउँदा, हामी स्नान गर्दा पुण्य त मिल्यो, तर ज्ञान मिलेन। ज्ञान पाउनलाई त गुरु नै चाहिन्छ। तबला छेउमा बस्दैमा तबला वादक बन्दैन, हार्मोनियम छेउमा बस्दैमा गायककार बन्दैन। बन्नको लागि गुरु गर्नै पर्छ। परमात्मालाई पाउनको लागि आज सतगुरु महाराज धरतीमा आउँदै हुनुहुन्छ हाम्रो निमित्त, हामीलाई संसारको खेलबाट निकाल्नको लागि, मायाको ब्रह्माण्डबाट निकाल्नको लागि, परमधामबाट निकाल्नको लागि। आउनुहोस्, एउटा मिठो भजनको आनन्द लिऔँ। तत्पश्चात हामी सतगुरु कसरी आउनुभयो हजुरलाई श्रवण गराउनेछौँ।
जसले मिठो बोल्दछ, यो शरीर नै धाम हो, जबसम्म आत्मा छ। तिमी रुँदा जगत हाँस्छ, किन होला सोध्यौ नि? तिमी रुँदा जगत हाँस्छ, किन होला सोध्यौ नि? तिमी हाँस्दा जगत रुन्छ, यसको कारण बुझ्यौ नि? तिमी हाँस्दा जगत रुन्छ, यसको कारण बुझ्यौ नि? यो शरीर नै धाम हो, जबसम्म आत्मा छ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ। उही नै त श्याम हो, जसले मिठो बोल्दछ। उही नै त श्याम हो, जसले मिठो बोल्दछ। साधु सन्त घुम्दै फिर्दै तिम्रा घरमा आउँछन्। साधु सन्त घुम्दै फिर्दै तिम्रो घरमा आउँछन्। ज्ञानका कुरा सिक तिमी, निन्दा कहिल्यै नगर। ज्ञानका कुरा सिक तिमी, निन्दा कहिल्यै नगर। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ, उही नै त श्याम हो जसले मिठो बोल्दछ, उही नै त श्याम हो जसले मिठो बोल्दछ। प्राणसित धर्म जान्छ शरीर यही छोडेर, प्राणसित धर्म जान्छ शरीर यही छोडेर, कहिले आउला ज्ञान तिम्रो जीवन गयो बोलेर, कहिले आउला ज्ञान तिम्रो जीवन गयो बोलेर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यो शरीर नै धाम हो जबसम्म आत्मा छ, उही नै त श्याम हो जसले मिठो बोल्दछ, उही नै त श्याम हो जसले मिठो बोल्दछ। भए जति जगतहरू सबै मेरो हो भन्नेहरू, भए जति जगतहरू सबै मेरो हो भन्नेहरू, रुँदै गए खाली हात मै हो भन्नेहरू, रुँदै गए खाली हात मै हो भन्नेहरू। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यो शरीर नै धाम हो जबसम्म आत्मा छ, उही नै त श्याम हो जसले मिठो बोल्दछ, उही नै त श्याम हो जसले मिठो बोल्दछ, उही नै त श्याम हो जसले मिठो बोल्दछ।
बोले सद्गुरु महाराज की परमात्मा। हामीले लगाएको खेतमा बालीमा बार लगाइएन भने त्यहाँ पशुहरू गएर बालीलाई बिगारिदिन्छ। हामीले पनि शुद्ध आहार, शुद्ध विहार, शुद्ध विचार, शुद्ध व्यवहार भएन भने हाम्रो शरीरमा रोग लाग्न सक्छ। हामी रोगी भएर बाँच्ने होइन, योगी भएर बाँच्नुपर्छ। परमात्माले योगयुक्त विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा कुर्वानपि न लिप्यते। हे ब्रह्माङ्गना हो, तिमीहरू परमधामको ब्रह्म आत्मा, तिमीहरू सुरवीर हुनुपर्छ है। सुरे पुरे घायल लेवाए। परमधाम जाने आत्मा एकदम तक्रा हुनुपर्छ। संसारको खेल हेर्ने आत्माले संसारबाट निवृत्त भएर परमात्मामा प्रेमी भएर परमधामको आनन्दमा मस्त हुने ब्रह्म आत्मा तपाईहरूलाई परमात्मा भन्नुहुन्छ, हे ब्रह्माङ्गना हो, तिमीहरू योगयुक्त जीवन जिउनुहोला, रोगयुक्त जीवनबाट मुक्त हुनुहोला। योगयुक्तेन विशुद्धात्मा जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिप्यते। जितात्मा प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःखस्य तथा मान अपमानय। आज तपाईँ हामीलाई सुख दुःखबाट निकाल्ने परमात्मा, सुख दुःख भनेको पनि अनुभवको कुरा हो। हजुर, हामी सुख र दुःखबाट निक्लेर दिव्य परमात्माको धाममा जानुपर्छ र परमात्माले पटक पटक हामीलाई रोक्नुभयो। बोले सद्गुरु महाराज की। सञ्चिता दिदीहरू यहाँ आउनुहोला, यो प्रसाद एउटा लिएर जानु। उहाँहरू बिहानै आउनुभएको छ। म प्रसाद एउटा, सबैजना आउनुहोला। यहाँ हाम्रो कार्यक्रमको लागि सरिताजीले रु 10,000 पनि सहयोग गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। र अरू सबैले सहयोग गर्नुभएको छ। हाम्रो जोसेफजीले केही क्षणमा एनाउन्स गर्नुहुनेछ। र म सञ्चिता दिदी धेरै धेरै परमात्माको कृपा होस्, हरेक वर्ष यहाँ आएर हजुरहरूले सेवा पुर्याइरहनु भएको छ। इमाडोलबाट आउनुभएको छ यहाँहरू।
आज हजुरहरूले दिव्य परमात्माको अनुकम्पाले आज हजुरहरूलाई परमात्माले पटक पटक रोक्नु भएको छ। यो संसार खेल हेर्ने संसारमा कसरी यहाँबाट निक्लिन सकिन्छ, दिव्य परमात्माको धाममा कसरी प्रस्थान हुन सकिन्छ भनेर हामीलाई जनाइराख्नु भएको छ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामी खेल हेर्नको निमित्त यो संसारमा नश्वर संसार नश्वर स्थानमा आयौँ र परमात्माले हामीलाई यहाँको विवरण सबै बताउनुभयो। ब्रह्माजीको 50 वर्ष बितेर 51 वर्ष लागेर सत्यत्रेता द्वापरको पनि 28औं पटक बितिसकेको र सत्यत्रेता द्वापरको 28औं पटक लागिरहँदा हजुर हामीलाई यो संसारको बारेमा बताउनुभयो र हामीले परमात्मासँग संवाद गऱ्यौँ, प्रेम संवाद गऱ्यौँ। हामी अरू कारणले संसार आएका होइनौँ, केवल प्रेमको लागि संसारमा आएका हौँ। परमात्माले हामीलाई दुईटा कारण पठाउनु भएको यहाँ। एक पातशाही अर्श का, दूजा बायदत ईशा का, ये देखलाउन रूह को पहले दिल में लिया हक, पहले लै हक दिल में, पीछे आए माए नूर, ता पीछे हादी रूह नमे, यो कर हुआ जहुर। हामीलाई दुईटा कारणले संसार पठाउनु भएको, एउटा परमात्माको महत्त्व नबुझेर, अर्को परमात्माको प्रेम नबुझेर। हामीलाई परमात्मा भन्नुहुन्छ, तिमीहरूले प्रेम नबुझ्यो भने परमात्माले खेल देखाउनु भएको कारण दुईटै हो, एउटा परमात्माको महत्त्व, अर्को परमात्माको प्रेम। मैले साली नदीको बारेमा कतिपय भक्तहरूलाई जानकारी दिँदा आश्चर्य मान्नुहुन्छ, भक्तजनहरू भन्नुहुन्छ फलफुल पनि खान नहुने होइन, दाल पनि खान नहुने होइन, गाडी पनि छुन नहुने होइन, हिँडेरै पनौती जानुपर्ने, हिँडेरै फर्पी पुग्नुपर्ने, हिँडेरै चाँगु नारायण पुग्नुपर्ने, हिँडेरै पशुपति पुग्नुपर्ने, सबैलाई जानकारी छैन। पाल्नुहुन्छ, लाखौँ भक्तहरू आवागमन हुन्छ, तर व्रतालुहरूको नियम सबैलाई थाहा हुँदैन। हो, त्यसै गरेर तपाईँ हामी पनि संसारमा किन आयौँ भन्ने कुरा केही पर्सेन्टलाई मात्रै थाहा छ र जो ब्रह्ममुनि हुनुहुन्छ, जसले ब्रह्मधामको बारेमा चर्चा श्रवण गर्नुभयो, उहाँलाई मात्रै थाहा छ दिव्य परमधाम कसरी जाने, परमात्माले विमान लिएर आउनुहुन्छ, हामी विमान चढेर कसरी जाने परमात्माको लोकमा, त्यो भन्ने विषय केवल परमात्माले हामीलाई जसले ज्ञान जिन पायो तिन समय राखत जोर छिपाए। परमात्मा भन्नुहुन्छ जसले पायो उसले त लुकाएर राखेको हुन्छ अरे। त्यसैले प्रधान पुरुष श्रेया कथा योगिन तान सर्वान ये जे पूजन्ति मानव यत् पूजा प्रभावे नैव जीव सृष्टि उदाहरण। ब्रह्म सृष्टिको ऐसो नूर जो दुनिया थे बिना अंकुर ताए नए अंकुर कर किए नजर देखो नजर। तब हामी परमधामको आत्मा होइन अंकुरी आत्मा, तर ब्रह्म आत्माहरूले स्पर्श गर्नुभयो हामीलाई। हामी जीव आत्मा पनि ब्रह्म आत्मा हुन पाउँछौँ। जसरी पारसमणिले फलामलाई स्पर्श गर्यो भने त्यो फलाम पनि स्वर्ण बन्छ। गुरु कञ्चन गुरु पारस गुरु चन्दन परनाम तुम सतगुरु दीपक भए कियो मोहे आप समान। हेरिस्यो त, जसरी पारसमणिले फलामलाई स्पर्श गर्यो भने त्यो फलाम स्वर्ण बन्छ। हामी पनि सच्चा गुरुको सङ्गत गर्यौँ भने हामी पनि परमात्मामय बन्न सक्छौँ, परमधाममय बन्न सक्छौँ, 25 पक्षी धामको यात्री बन्न सक्छौँ। हामी तयारी हुनु पर्यो, जानको लागि धामको यात्री बन्नु पर्यो। त्यसको लागि सबैभन्दा पहिला खानपिनको लागि यो मुखमा बार लाउनु पर्यो। कतिले घरमा चोर आउला भनेर राम्रो ढोकाको बार लाउनुहुन्छ, कसैले गेटमा तारको बार लाउनुहुन्छ, कसैले गेटमा फलामको बार लाउनुहुन्छ, किनकि घरमा जो कोही प्रवेश गर्न नसकियोस्, म आनन्दले मस्तले निदाउन सकियोस् भनेर। हो, यो मुखमा पनि बार लाउनुपर्छ। कस्तो बार भन्दा आहार विहार हेरेर, खाने हेरेर मात्रै भोजन ग्रहण गर्ने अनि विचार गरेर मात्रै भोजन ग्रहण गर्ने, त्यस्तो चिजलाई बार लाउनुपर्छ। जे पनि भित्र राखियो भने त यो के बनाउने, यहाँ मसान घाट बनाउने कि भगवानको घर बनाउने, त्यसैले खानपिन शुद्धता चाहिन्छ र रहनसहन शुद्धता चाहिन्छ, आहार विहार शुद्धता चाहिन्छ र परमात्माले हामीलाई बताउनुभयो। त्यसैले हे भक्तजन सुन्दर साथजी, संसारमा आउनुभन्दा पहिला परमात्मालाई धेरै कुरा बताउनु भयो परमात्माले। हामीले परमात्मासँग सोध्यौँ, प्रभु प्रेम कसरी पाउँछौँ त हामीले? संसारमा गएपछि हामी मृतक शरीर हुन्छ रे। हामीले गरेका भोजन त 80% मृतक भोजन हो। जसले धेरै पकाएर खानुहुन्छ त्यो भोजन मृतक भोजन हो। भोजन चाहिँ मृतक भोजन ग्रहण गर्ने अनि म जीवित हुन्छु रे, म 80 साल 100 साल म स्ट्रङ भएर जिउँछु रे भन्दा होला त? भोजनै मृतक भइसक्यो। भोजन मात्रै भर्नको लागि ग्रहण गरिन्छ अनि शरीर चाहिँ नि किन रोगी भयो त भन्दा खानपिनलाई दोष दिन मिल्दैन, किनकि food is for you, you are not for food. बाँच्नको लागि भोजन ग्रहण गर्ने हो, भोजनको लागि हामी जन्मेका होइनौँ। राति 12 बजे पनि खाइदिने, राति सन्ध्याकालीन भइसकेपछि खाने भोजन सबै मृतक हो। 7 बजेपछि भोजन खाने सबै चिज मृतक हो, रोगको घर हो। त्यसैले आज हामीलाई खानपिन जबसम्म शुद्ध भोजन ग्रहण गर्दैन तबसम्म हामी स्ट्रङ हुनै सक्दैन। हामी स्ट्रङै हुँदैन भने भजन भक्ति कसरी गर्ने? त्यसैले जैसा खाया अन्न वैसा हुआ मन, जैसा पिया पानी वैसा हुआ बानी। भीष्म पितामह भन्नुहुन्छ खानपिन शुद्ध भएन भने शरीरमा फुर्ती आउँदैन, स्ट्रङ हुन सक्दैन। त्यसैले हाम्रो तारा दिदीले हामीलाई फुड सप्लिमेन्ट खुवाइराख्नु भएको छ। हामी दुई छाक भोजन खानै पर्दैन, हामीलाई कुनै रोगले छुँदैन। हामी दिनमा 3 घन्टा योग गर्छौँ, हामीलाई कुनै रोगले छुँदैन। एक त योग गर्छौँ, एक त फुड सप्लिमेन्ट खान्छौँ, अर्को कुरा धेरै भोजन खाँदैनौँ। जतिसुकै 56 व्यञ्जनै बनाए पनि हामी भोजनलाई क्यालोरी हेरेर मात्रै खान्छौँ। त्यसैले शरीर स्ट्रङ हुन्छ खानपिनको कारण। पहिला सबैभन्दा इम्पोर्टेन्ट भनेको धर्म गर्नलाई पहिलो भोजन हो। धर्म अर्थ काम मोक्ष भनिन्छ नि। काम भनेको भोजन ग्रहण गर्ने, काम भनेको चाहना हो, काम भनेको इच्छा आकाङ्क्षा हो। संसारको यावत चिजको आकाङ्क्षा राख्नाले आज तपाईँ हाम्रो जीवनको भरोसा त केही छैन। हेर्नुहोस्, आज हाम्रो माथि मृतसेन दाहाल होइन, जेपी प्रतिष्ठानको उहाँ संस्थापक हुनुहुन्थ्यो। आज उहाँले संसार छोड्नुभयो। हिजो फेसबुकमा हेर्दा साह्रै दुःख लाग्यो। त्यति ठुलो आश्रम बनाउनु भएको छ। गत वर्ष 1 महिनासम्म उहाँले 2 महिनासम्म पोथी होम लगाउनु भयो, लाखौँ भक्तलाई त्यो जेपी प्रतिष्ठानमा टेकाउनु भयो। तर आज उहाँ यो संसार छोडेर जानुभयो। हेर्नुहोस् त, केही भरोसा छ त? महाप्रभु भन्नुहुन्छ नि, नहीं भरोसा खिनको वर्ष मास और दिन, ये तो दम पर बाँधिया तो भी भूल जात हक भजन। कति बोल्दा बोल्दै गएको छन्, हिँड्दा हिँड्दै गएको छन्, चाहिँ नि सुत्दा सुत्दै गएका छन्। त्यसैले नै भरोसा खिनको, आज कही कल जप लूंगा, कल आए फिर कल जप लूंगा, बीता कल फिर लौट न आए, क्यों प्राणी प्रभु भजन न गाते नाम न गाते। परमात्मा भन्नुहुन्छ भजन भक्ति गर्नलाई भोलि नभन्नु है, तिम्रो भोलिको उमेर तिम्रो हातमा छैन, भोलिको आयु तिम्रो हातमा छैन। भजन भक्ति गर्नलाई 100वटा काम छोडेर भए पनि स्नान गर्ने काम नछोड्नु, हजारौँ काम छोडेर भए पनि भोजन ग्रहण गर्ने काम नछोड्नु, भोजन लाखौँ काम छोडेर भए पनि जप तप गर्ने ध्यान गर्ने समय नछोड्नु। अनि हजुरलाई त म 1 महिनापछि भेटौँला, 1 वर्षपछि भेटौँला नभन्नु, किनभने वर्ष दिनसम्म बाँचिन्छ भन्ने के ठेगान छ, के ग्यारेन्टी छ? ग्यारेन्टी छ त हाम्रो जीवन? हेर्नुहोस् त, महाप्रभु भन्नुहुन्छ बोझ ब्रह्माण्ड शिर लेबे पाओ पल का नहीं भरोसा, तो भी शिर सरजन को न देवे। अरे यो शरीर हाम्रो भरोसा छैटै छैन।
दुई दिनको जिन्दगानी कर्कलोको पानी जस्तो छ अरे हाम्रो जीवन। धारामा चुहिएको पानी चुहिएपछि फेरि त्यो धारामा अडिन पाउँदैन, गएको श्वास फेरि वापस आउँदैन। त्यसैले यस्तो कच्चा शरीर लिएर आएका छौँ भजन भक्ति गर्नलाई। भोलि भोलि नभन्नु, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली। त्यसैले अहिले नै आज कहे कल जप लूंगा, कल आए फिर कल जप लूंगा, बीता कल फिर लौट न आए, क्यों प्राणी प्रभु नाम न गाता है। परमात्माको गुणानुवाद गाउनलाई हजुर हामी राम्रो मान्छेको सङ्गत गर्नुपर्छ। पारसमणिले जति फलाम छोयो त्यति सुन बन्छ भने साधु सन्तको साधुनाम दर्शनम लोके सर्वसिद्धि करम परम। साधु सन्तलाई चाहिँ सबै घरमा जस्तै सुकै सङ्कट भए पनि सङ्कट मोचन हुन्छ। साधु सन्तलाई घरमा टेकाइराख्नुपर्छ, घरमा बोलाइराख्नुपर्छ। घर मन्दिर बन्छ, परिवार शुद्धिकरण हुन्छ, हाम्रो घरमा भएको अन्न अनादि शुद्धि हुन्छ। साधु सन्तहरू जो गुरुजनहरू हुनुहुन्छ उहाँहरूलाई घरमा बोलाएर उहाँहरूलाई हामीले सत्सङ्ग गराउनुपर्छ। हाम्रो निजानन्द समूहले प्रत्येक महिना सत्सङ्ग चलाउँदै आउनु भएको छ घर घरमा, किनकि आफ्नो घर शुद्धता हुनलाई, घर परिवारले सत्सङ्ग सुन्नको लागि, सत्सङ्ग is the operation of the heart भनिन्छ। सत्सङ्ग सुन्यो भने मन परिवर्तन हुन्छ, जीवन परिवर्तन हुन्छ। अरे एउटा सोनारको पासमा गएको सुनले गलाको हारमाला बन्न सक्छन् भने हामी त परमात्माको पुष्पमाला बन्न सक्छौँ नि। हामी पनि त सबै भक्तहरू उनेर परमात्माको प्रेम रूपी धागोमा उनेर हजुर हामी सबैजना उनेर परमात्माको गलाको हारमाला बन्न सक्दैनौँ र? परमात्मा भन्नुहुन्छ, हे ब्रह्माङ्गना, तिमीहरू त्यस्तो नश्वर संसारमा जान्छौ कि संसारिक कुरामा मात्रै अलमस्त भएर बस्छौ, त्यस्तो ठाउँमा जानु हुँदैन। हेर, म तिमीहरूलाई रोक्छु, तर रोक्दा रोक्दै तिमीहरू जाँदैछौ भने म तिमीहरूलाई लिन आउँछु संसारमा। भेष बदल के आए धनी साक्षात परमात्मा हमको खेल देखाउन काज अमथी पधार्या पहिले श्रीराज। परमात्माले हामीलाई खेल देखाउनको लागि स्वयं परमात्मा धरतीमा आउनुभयो।
आओ श्याम फेरि मुरली बजाओ,
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ,
भवसागर यो पार लगाओ।
आओ श्याम